दर्शकवृन्द नमस्ते। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू लिएर तपाईहरूको बीचमा उपस्थित भएको छु। एकजना विद्वानले भन्नुभयो, यदि तपाईलाई राजनीति थाहा छैन वा राजनीति गर्नुहुन्न, यसको अर्थ तपाई त्योबाट जोग्नुहुन्छ त्यस्तो होइन। अर्थात् हरेक मलाई राजनीति थाहा छैन, म राजनीति गर्दिनँ, म राजनीतिप्रतिको मलाई त्यति चासो छैन, त्यति भन्दैमा तपाई अहिलेको जुन परिदृश्य या परिस्थिति छ त्यसबाट तपाई आफूलाई अलग राख्न सक्नुहुन्न। किनभने राजनीति अहिले हरेक ठाउँमा देखिएको अवस्था छ र त्यो विद्वानले भनेको कुरा यथार्थ पनि हो। किनभने हाम्रा जति पद्धतिहरू छन्, जति सिस्टमहरू छन्, त्यो सबै राजनीतिले निर्दिष्ट भएको छ, निर्देशित भएको अवस्था छ। त्यसैले चासो राख्नु पर्दछ र चासो हाम्रो लागि के बन्दैछ, स्थानीय सरकारले, स्थानीय तहले कस्ता कानुन बनाउँदैछन्, कस्ता बजेट ल्याउँदैछन्, प्रदेशले कस्ता कानुन बनाउँदैछन्, प्रदेशले कस्ता बजेट ल्याउँदैछन्, यो चेतना व्यक्तिमा हुनुपर्छ र यस विषयमा बहस हुनुपर्छ। र यो चेतना र यो बहस भएको खण्डमा लोकतन्त्र पनि दीर्घकालीन वा दीर्घजीवी बन्छ, लोकतन्त्र सबल बन्छ। किनभने आजसम्म देखिएको अवस्था के छ भने नेपालको सन्दर्भमा व्यक्तिले राजनीति मत 5 वर्षमा आउने हरेक तहको निर्वाचनमा भाग लिन्छन्, आफ्नो मताधिकारको प्रयोग गर्छन्, त्यसपछि उसलाई चासो हुँदैन र त्यो अवस्थामा हाम्रो जुन कानुन पद्धति बनिरहेको अवस्था छ त्यसले देखाइरहेको समस्या पनि हो। त्यसकारणले चासो लिनुपर्छ, व्यक्तिको एउटा स्वस्थ बहस हुनुपर्छ। अहिले विभिन्न प्लेटफर्महरू बनेको छ, सामाजिक सञ्जालहरू छन्, त्यसमा आफ्ना क्रिया प्रतिक्रिया दिनुपर्छ। स्वच्छ निष्पक्ष भएर कुनैको पूर्वाग्रही नराखिकन आफ्ना राय सुझावहरू दिनुपर्ने अवस्था छ र दिनुपर्दछ। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाको कुरा गर्ने हो भने जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकामा जनकपुर टुडे पत्रिका छ। जनकपुर टुडे पत्रिकाले 500 यात्रु तीर्थयात्रु बोकेर आज भारत गौरव पर्यटक रेल जनकपुर आउँदैछ भनेर समाचार छापेको छ। नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक सम्बन्धलाई सुदृढ बनाउने रामायण सर्किटमा घुम्ने रेल बिहिबार जनकपुर धाम आउन लागेको छ। भारतीय पर्यटक रेल रामायण यात्राको क्रममा जनकपुर धाम आउन लागेको छ। भारतको नयाँ दिल्लीबाट पर्यटन र रेल मन्त्रीले संयुक्त रूपमा विदाई गरेको रेल जनकपुर धाममा बिहिबार दिउँसो 1:45 बजे आइपुग्ने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। रेलमा 179 जना श्रद्धालुहरू सवार रहेका छन्। झाले भन्नुभयो, उहाँहरूलाई जनकपुर धाममा ओर्ले र रेल फिर्ता जानेछ र तीर्थयात्रीको रात्रिवास बसेर शुक्रबार बसबाट भारतको सीतामढी जाने उहाँले बताउनुभयो। रामायणमा वर्णन गरिएको सीतारामसित जोडिएका पवित्र स्थलहरूको दर्शन भारत गौरव पर्यटक रेलले गराउनेछ भनेर यो समाचार छ। त्यो रेलवे कहाँ जान्छ र यस्तो जुन भारत गौरव पर्यटक रेल छ त्यो नासिक, त्र्यम्बकेश्वर मन्दिर, पञ्चवटीको दर्शन यात्रुलाई गर्नेछन्। नासिकपछि यात्रा किष्किन्धा आउनेछ। पम्पीमा रात्रि विश्रामपछि यात्रुहरू भगवान हनुमानको जन्मस्थल अञ्जनेय पर्वत लगायतका पवित्र स्थल दर्शन गर्छन्। त्यसपछि रामेश्वरम, रामनाथ स्वामी मन्दिर, धनुषकोटी तीर्थयात्रा पुग्नेछन् भनेर यो छ भने एकजना यात्रुको भाडाको, यो रेलको एकजना यात्रुको भाडाको कुरा गर्ने हो भने भारतीय रुपियाँ 62,370 रुपियाँ छ, जसको नेपाली रुपियाँ हुन्छ 99,792 रुपियाँ रहेको अधिकारीले बताएका छन्। त्यसमा रेल भाडामा बस भाडा, त्यसपछि भोजन, रात्रि विश्राम स्थल, आवास, बिमा सुविधाहरू उपलब्ध हुनेछ। रेलवेले पहिलो बुक गर्ने 50% यात्रीलाई टिकटमा 5% छुटको प्रबन्ध गरेको छ। र त्यो जनकपुर आउँदैछ र यसले एउटा नेपाल र भारतको बीचमा पर्यटनको आदान प्रदान गर्नेछ, पर्यटनको जुन अवस्था छ त्यसमा वृद्धि गर्नेछ, श्रीवृद्धि हुनेछ।
त्यसैगरी प्रसुति सेवा केन्द्रको शिलान्यास बाराको समाचार छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको जितपुर स्थित स्वास्थ्य चौकीमा प्रसुति सेवा केन्द्रको शिलान्यास गरिएको छ। जितपुर सिमरा उपमहानगरपालिकाको नगर प्रमुख राजन पौडेलले बुधबार एक समारोहबीच प्रसुति सेवा केन्द्रको शिलान्यास गरेका छन्। एसिड पीडित आरतीको मुद्दामा आरोपित झिकाउने आदेश भएको छ। उच्च अदालत जनकपुरले गरेको छ। उच्च अदालत जनकपुरले एसिड पीडित आरती शाहको मुद्दामा प्रत्यक्षदर्शी झिकाउने आदेश दिएको छ। अदालतले एसिड प्रहार गरी अङ्गभङ्ग कुरूप बनाएको मुद्दाको आरोपित नागेन्द्र शाहलाई बुधबार झिकाउन आदेश दिएको। आरोपित शाह एसिड व्यवसायी हुन् र आरतीका श्रीमान सञ्जीवले श्रीमती आरती र छोरी रियामाथि 2077 कार्तिक 27मा एसिड छ्यापेका थिए। सञ्जीवले एसिड व्यवसायी नागेन्द्र शाहकै पसलमा किनेको प्रहरी समक्ष बयान दिएका थिए भनेर समाचार छ। अर्कोतर्फ बालबालिकालाई खोप दिने सुरु, जीससको सप्तरीको निर्वाचन असार 12 गते हुने र उम्मेदवार उत्साह देखिएन, उम्मेदवारमा उत्साह देखिएन डाक्टर सीके राउतको कथन छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले स्थानीय तहको निर्वाचनमा आफ्नो उम्मेदवारमा आत्मविश्वासको कमी देखिएको बताउनु भएको छ। बुधबार जनकपुर धाममा आयोजित राउतले आफू पैसाका कारण चुनावमा पराजित नभएको बताउनुभयो। पैसा नभएका कारण जितेनौँ भन्ने कुरा होइन, बिना पैसा पनि मान्छेले जितेका छन्। जसले आत्मविश्वास छ ती व्यक्ति 21 वर्षकै उमेरमा मेयर भएर देखाइदिएका छन्। उनले भने हाम्रा उम्मेदवार आत्मविश्वासको कमी देखियो भनेर समाचार छ आजको जनकपुर टुडेमा। त्यसैगरी सम्पादकीयको कुरा छ। सम्पादकीयमा हडताल गर्न पाइँदैन भनेर सम्पादकीय लेखेको छ जनकपुर टुडेले। प्राधिकरणका यो जुन अहिले खास गरेर प्राधिकरण जुन विमान नेपाल वायु सेवा निगम सञ्चालक सङ्घले गरेको हडतालको विषयमा सम्पादकीय लेखिएको छ। प्राधिकरणका अनुसार कार्यदल गठन उडान अनुमति दिँदा सम्बन्धित विमान आधार विमानस्थल जहाँबाट बिहान पहिलो हुन्छ त्यहीमै रात्रिकालीन विमान पार्किङ गर्ने व्यवस्था गर्नुपर्ने सिफारिस गर्यो। त्यसलाई सबै विमान कम्पनीहरूले कार्यान्वयन गर्नुपर्छ। काठमाडौँ बाहिर पनि देश हो भने विमान चालक र सञ्चालक दुवैले बुझ्नु आवश्यक छ भनेर सम्पादकीय लेखिएको छ जनकपुर टुडे पत्रिकामा। त्यसैगरी जनकपुरबाट प्रकाशित हुने जनधारा पत्रिका छ। जनधाराले वैवाहिक अङ्गीकृत नागरिकताबारे नागरिकता विधेयक मौन भनेर यो लेखिएको छ। त्यसैगरी बालिका बलात्कारीलाई मृत्युदण्ड दिन माग लगायतका समाचारहरू छापेको छ। सत्तारूढ गठबन्धनमा नागरिकता विधेयकबारे सहमति जुटाउने प्रयास सुरु भएको छ। बुधबार बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधेयक संसदमा पारित गर्ने प्रस्ताव राखेका थिए। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चारकर्मीहरूसँग भने प्रधानमन्त्रीले नागरिकता विधेयक अगाडि बढाउन प्रस्ताव राख्नुभएको छ। यसको केही प्रक्रिया छ, त्यो पूरा गरेर चाँडै पेश हुन्छ। तर नागरिकता विधेयकमै रहेका वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था भने सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू बीचमै एकमत छैन। राज्य व्यवस्था तथा सुशासन समितिले तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रस्ताव अनुसार नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलालाई तात्काल राजनीति अधिकार नहुने गरी आवासीय अनुमति पत्र दिने र 7 वर्षपछि मात्र नागरिकता दिने प्रावधान सहित नागरिकता विधेयक संसदमा पेश गरेको छ भनेर यो जनधाराको समाचार छ। त्यसैगरी नासु झा विरुद्ध भ्रष्टाचार मुद्दा। जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत तात्कालीन नायब सुब्बा गणपति झा विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। झा उपर बिगो 2,44,71,105 रुपियाँ 51 पैसा कायम गरिएको छ। उहाँले आफ्ना अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा यो मुद्दा दर्ता भएको छ। र त्यसैगरी तात्काल नयाँ मन्त्री नियुक्ति गर्न प्रधानमन्त्रीलाई नेकपा यसको दबाब भनेर शीर्षकको जनधारामा समाचार छ। नेकपा एकीकृत समाजवादीले 4 मन्त्रीलाई फिर्ता बोलाउने निर्णय तात्काल कार्यान्वयन गरी मन्त्री हेरफेर गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएको छ भनेर जनधाराको समाचार छ। जनधाराले सम्पादकीय लेखेको छ, अहिले पूर्वाधार तयार गर भनेर लेखेको छ। वायु सञ्चालक सेवा सञ्चालकहरूको कारबाहीको डर नै नभए पनि सदाशय देखाएर उडान रोक्ने अडान छाडे। अब प्राधिकरण पनि लचिलो हुनुपर्छ। भौतिक पूर्वाधार तयार गर्ने, वायु सेवालाई समय दिने विषयमा दुवै पक्षले छलफल गरेर कार्यान्वयनको कार्यतालिका बनाउनु उचित हुनेछ भनेर यो जनधारा पत्रिकाले सम्पादकीय छापेको छ।
तराई टाइम्स पत्रिका छ। तराई टाइम्स पत्रिकाले जचुकाली क्षेत्रमा मधेस प्रदेशको प्रशासनिक भवन बन्ने भनेर समाचार छापेको छ। जनकपुर चुरोट कारखाना लिमिटेड क्षेत्रमा मधेस सरकारले आफ्नो प्रशासनिक भवन निर्माणका लागि सरकारलाई सिफारिस गर्ने भएको बताइएको छ। जचुकालीको परिसरमा 35 बिघा क्षेत्रफल जग्गा छ र त्यसैगरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झा विरुद्ध गरेको सिफारिस सम्बन्धी यो छ भने यो दिएको। र सम्पादकीय कुरा गर्ने हो भने सम्पादकीयमा देशको क्षमता सक्रिय हुन जरुरी रहेको छ भनेर सम्पादकीय लेखिएको छ। खरबौँ रुपैयाँ बाहिरिनुमा हामी नेपालीको लागि दुःखद हो, यसले देशका भएका क्षमता सक्रिय हुन जरुरी रहेको ठानेको छु भनेर सम्पादकीय लेखेको छ तराई टाइम्स पत्रिकाले। समाचार दैनिक छ। समाचार दैनिकले पनि सत्तारूढ गठबन्धनद्वारा नागरिकता विधेयक अगाडि बढाउने निर्णय, अवकाश प्राप्त नासुमाथि 2.5 करोडको भ्रष्टाचार मुद्दा, मधेस महोत्सव हुने न्यायाधीश कोइरालामाथि छानबिन समिति गठन भनेर समाचारहरू छापिएको छ। खास गरेर समाचार दैनिकको र सम्पादकीयको कुरा गर्ने भने सम्पादकीयमा विकासको नाउँमा बहानाबाजी गर्नु हुँदैन भनेर सम्पादकीय लेखेको छ। जनकपुरवासी अब कानुन लगायतका बहाना होइन, जनभावना अनुसार कार्यको विकास चाहिन्छ। उहाँले गरेको प्रतिबद्धता अनुसार अहिलेसम्म कार्यको पनि सुरुवात भएको देखिँदैन। त्यसैले अब बहाना होइन, कार्य गरेर देखाऊ, जनकपुरवासीको जायज जिज्ञासा रहेको छ भनेर समाचार दैनिकले सम्पादकीय छापेको छ। त्यसैगरी डेली एक्सप्रेस पत्रिका छ। डेली एक्सप्रेस पत्रिकाले समाचार लेखेको छ। मन्त्रीले शिलान्यास गरेको एक दिन नबित्दै फुटबल मैदान निर्माणको कार्य रोकियो भनेर समाचार छ। मध्य प्रदेशका उद्योग पर्यटन वन मन्त्री शत्रुघ्न महतोले शिलान्यास गरेको एक दिन नबित्दै फुटबल मैदान निर्माणको काम रोकिएको छ। सोमबार धनुषाको मिथिला नगरपालिका स्थित लालगढको एक खाली जग्गामा फुटबल मैदान निर्माणका लागि मन्त्री महतोले शिलान्यास गरेको एक दिन नबित्दै निर्माण कार्य रोकिएको हो। वन कार्यालय धनुषाले सो जग्गा आफ्नो रहेको दावी गर्दै काम रोकेको छ। सो ठाउँमा खेलकुद मैदान निर्माण गर्न उद्योग पर्यटन वन मन्त्रालयबाट 50 लाख रुपियाँ छुट्याइएको थियो भनेर यहाँ डेली एक्सप्रेसको समाचार छ। र त्यसैगरी नागरिकता विधेयक अगाडि बढाउने निर्णय, जिस सप्तरीको निर्वाचन 12 गते हुने, सर्लाहीमा ढल निकास सम्बन्धी विवादको क्रममा दुई समूहबीच झडप, 8 जना घाइते लगायतको समाचारहरू डेली एक्सप्रेस पत्रिकाले छापेको छ। श्रीलङ्काबाट पाठ सिख सरकार भनेर सम्पादकीय लेखेको छ। इन्धनको मूल्य बढ्दै गएपछि दैनिक उपभोग्य वस्तुको मूल्य समेत आकाशिँदै गएको छ। त्यही स्थिति रह्यो भने नेपालमा भोकमरीको अवस्था नआउला भन्न सकिन्न। त्यसैले नेपाल सरकारलाई बेलैमा सचेत हुनु आवश्यक छ। त्यसमाथि नेपाल सरकारसँग विदेशी मुद्राको भण्डार पनि सिद्धिँदै गएको छ। यो पक्कै पनि कुनै पनि मुलुकको लागि राम्रो सङ्केत होइन। श्रीलङ्काको स्थितिबाट नेपाल सरकारले पाठ सिक्नुपर्छ भनेर डेली एक्सप्रेस पत्रिकाको सम्पादकीय छ। जलेश्वर टुडे छ। जलेश्वर टुडेले पनि यिनै समाचारहरू मध्य प्रदेश सरकारले प्रशासनिक भवन चुरोट फ्याक्ट्रीलाई नै बनाउने, सप्तरीमा 1.75 क्विन्टल गाँजा पक्राउ, नागरिकता विधेयक अघि बढाउने प्रधानमन्त्रीको प्रस्ताव, रविको राष्ट्रिय स्वतन्त्र दर्ता नगर्न भन्दै निर्वाचन आयोगमा उजुरी लगायतका समाचार छ भने समाचार दैनिक पत्रिका छ। समाचार दैनिक पत्रिकाले पनि खास गरेर त्यही भारतीय गौरव पर्यटक रेल आज जनकपुर आउँदै, नासु झा विरुद्ध भ्रष्टाचार मुद्दा, बालबालिकालाई कोरोना विरुद्ध खोप दिँदै र दुई समूहबीच झडप सर्लाहीको समाचारहरू छापेको छ भने सम्पादकीयमा बालविवाह समाजका लागि अभिशप्त भनेर सम्पादकीय छापेको छ संचार जनकपुर संचारले। प्रतिष्ठा अगाडि छोरीको भविष्यको मूल्याङ्कन नहुँदा यसरी दैनिक कलिला छोरी सामाजिक कुदृष्टिको शिकार हुन बाध्य हुनु परेको छ। यसको विरुद्ध सबै एकजुट र एकअर्काको निर्णय स्वीकार गर्नुपर्दछ। अन्तर्जातीय विवाहलाई हेर्ने दृष्टिकोण बदल्न समय आइसकेको छ। नजरिया नबदलिए भविष्यमा यो झन विकराल रूप लिँदै जाने भएकोले समयमै सचेत हुन जरुरी छ भनेर जनकपुर संचारको सम्पादकीय थियो। त्यसैगरी the public today छ। पब्लिक टुडेले देशको जेठो गुरुकुलको जीर्णोद्धार सुरु भनेर समाचार छापेको छ। देशको जेठो गुरुकुलको रूपमा रहेको राजकीय संस्कृत माध्यमिक विद्यालय मटिहानीको जीर्णोद्धार थालिएको छ। यो गुरुकुल मधेस प्रदेश स्थित महोत्तरीको मटिहानीमा अवस्थित छ। 304 वर्ष प्राचीन गुरुकुल देशकै जेठो शैक्षिक धरोहर हो, तर यसको संरक्षण, सम्वर्धन र विकास ओझेलमा थियो। कालान्तरमा कुलगुरुले बालगुरु खरानन्द जस्ता थुप्रै लाल जन्माएका थिए भनेर छ भने बीबीसीमा गुरुकुलको चर्चा भनेर खास समाचार छ the public टुडेमा। देशको जेठो गुरुकुल राजकीय संस्कृत माध्यमिक विद्यालयबारे बीबीसी नेपालीमा चर्चा गरेको छ। कतिपय गुरुकुलमा दलित जातका बच्चाहरू प्रवेश नपाइरहेको खबर आइरहेको बेलामा महोत्तरीको मटिहानी स्थित 304 वर्ष पुरानो गुरुकुलमा चमार, सार्की, परियार लगायतका दलित जातका मुस्लिम समुदायका विद्यार्थी अध्ययन गरिरहेको बारे विशेष रिपोर्ट तयार पारेको छ भनेर यो बीबीसीमा गुरुकुलको चर्चा सम्बन्धी छ भने मधेसी मनबाट उखेलिएका मधेसवादी नेताहरू भनेर समाचार छ। यो मधेस केन्द्रित दलहरू आगामी सङ्घ प्रदेश निर्वाचनलाई लिएर तीव्र सन्तुष्टि ध्रुवीकरण देखिन थालेको छ। 60को दशकमा केही वर्ष देशको दक्षिण भूभागमा अधिकारका लागि भनेर आन्दोलन सुरु भएका थिए। तराई कि मधेस शब्दको लडाईँमा कैयौँ ज्यान गयो र धेरै मानिस विस्थापित पनि भए। अन्ततः एउटा शब्दको लडाईँले सिँगै देशभरि आन्दोलनको राव उठ्यो। उसो त मधेस तराई क्षेत्रको जनताको अधिकारका लागि भनेर पहिला पनि तराई मधेस केन्द्रित आन्दोलन भएको भनेर यो the public टुडेले समाचार छापेको छ। The public टुडेले सम्पादकीयमा लेखेको छ, हामी सबैको कर्तव्य चुरे क्षेत्रको संरक्षण हो भनेर सम्पादकीय लेखेको छ। चुरे क्षेत्रको संरक्षण गर्नुको अर्थ आफ्नै संरक्षण गर्नुभएकोले चुरे क्षेत्रको संरक्षण सम्वर्धन गर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकार र तीन तहका संयन्त्रहरूसँगै नागरिक समाजका जनता सबै मिलेर अघि बढ्नुपर्ने आवश्यकता छ, कोही पछि नपरौँ भनेर सम्पादकीय लेखेको छ the public टुडेले। हामी जनकपुरबाट प्रकाशित भएका पत्रपत्रिकाहरू जसले विभिन्न शीर्षकका समाचार सम्पादकीयहरू आज प्रकाशित गरे, तपाईहरूलाई जानकारी दियो। जनकपुर त्यसैगरी सामाजिक सञ्जालको कुरा गर्ने हो भने सामाजिक सञ्जालमा विषय विभिन्न देशका विभिन्न विषयवस्तुहरूले वा राजनीतिक कर्मीहरूले टीका टिप्पणीहरू गरेका छन्। तर अहिलेको अवस्थालाई हेर्ने हो भने जसरी रवि लामिछानेले एउटा पार्टी गठनको कुरा अगाडि बढाए, पार्टी गठन गर्ने मार्गमा अग्रसर भए, त्यसपछि विभिन्न टिप्पणीहरू हुन थाले। नेताहरूले उहाँप्रति विभिन्न टिप्पणीहरू गर्न थाले। यसरी पत्रकार भएपछि राजनीति गर्न पाइन्छ र आफू चर्चित भएपछि क्षेत्रमा जाने, यो कुराहरू आउन थालेको छ। यस सबै सन्दर्भमा जोडेर भूपाल लुइटेल पत्रकार हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, रवि लामिछाने किन फलानो र ढिस्कानोमा सफल र सेलिब्रेटी भन्दै रविलाई खिसी टिब्युरी गर्ने परो आफ्नो राजनीति गर्दा भइगयो नि, रवि आफ्नो ठाउँ बनाउन आएको हुन्, कसैको अंश खोज्न होला र भनेर उहाँको टिप्पणी छ। त्यसैगरी विष्णु रिजाल नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँले टिप्पणी गर्नुभएको छ, काङ्ग्रेसका महामन्त्री साथीहरू राजनीति गर्न माहिर हुनुहुन्छ, आफ्नै पार्टीको नेतृत्वको सरकार छ अनि आफ्नै सभापतिलाई भेटेर माग पत्र पेश गर्नुहुन्छ, संसदमा बहुमत भएरै सरकार बनेको होला, कानुन बनाउन छाडेर निर्वाचन आयोग पुरेर प्रवासीलाई मतदानको माग गरेर नाटक देखाउनुहुन्छ है भनेर उहाँले टिप्पणी गर्नुभएको छ। हो, यदि प्रवासीलाई हामीले मताधिकार दिने हो भने त्यो मताधिकार दिनको निमित्त कानुनमा भएका प्रावधानहरू, कानुनमा भएका त्रुटिहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ। होइन भने निर्वाचन आयोगमा धाएर यो समस्याको समाधान देखिँदैन, किनभने यो सस्तो लोकप्रियता हासिल गर्ने काम मात्र हो। त्यसैगरी प्रोफेसर डाक्टर जागेश्वर गौतम, हामीले उहाँलाई कोरोनाको समयमा प्रवक्ताको रूपमा हेऱ्यौँ, पछि उहाँले वीर अस्पताल लगायतका विभिन्न ठाउँमा काम गर्नुभयो। उहाँले एउटा टिप्पणी बडा समाजमा अहिले देखिएका ज्वलन्त समस्याहरूको विषयमा एउटा टिप्पणी आएको छ। आजकल छोरीहरूको महिनवारी 10-12 वर्षमै हुन्छ, महिनवारी पछि बच्चा पनि पाउन सक्छन्, त्यसकारण विवाह योग्य उमेर 11 वर्ष तोकौँ सरकार, बाल विवाह निर्मूल हुन्छ, नेपालले गिनिज बुक अफ रेकर्डमा स्थान प्राप्त गर्छ, अपराधको घटना बिरलै भेटिन्छ कि कसो भनेर उहाँको टिप्पणी आएको छ। त्यसैगरी अपिल गुरुङको एउटा टिप्पणी छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई लिएर सन्दर्भलाई जोडेर टिप्पणी आएको छ। राजा विकास प्रजातन्त्र र नागरिक अधिकारका बाधक हुन् भन्थे, तर वास्तवमा राजा भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, धर्मान्तरको बाधक रहेछन्, त्यसैले उनलाई हटाएको रहेछ भनेर उहाँको टिप्पणी छ। र अर्को हाम्रो समाजमा देखिएका विभिन्न जुन विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसले समाजको मूलभूत संरचनामाथि प्रहार गरिरहेको अवस्था छ र त्यसले हाम्रा स्वरूप जुन संरचनागत स्वरूपहरू छ त्यसमा परिवर्तनको कुरा गर्दा गर्दै हामी ती आधुनिकताको होरबाजीमा गएर कहाँ फसिरहेका छौँ त्यसका विभिन्न उदाहरणहरू छन् र त्यसका प्रभावहरू हाम्रो समाजका संरचनामाथि परिरहेको छ। भावना सुवेदीले लेख्नुभएको छ, बाढीले गाउँघर बगायो, नेताले देश, जिम्मेवारीले सपना बोगायो, आधुनिकताले भाषा र भेष भनेर लेख्नुभएको छ। अघि मैले एउटा टिप्पणी या कार्यक्रमको सुरुवातमा मैले भनेका थिएँ कि तपाईँ राजनीतिमा चासो लिनुहुन्न भने यो तपाईँको गल्ती हो, यसले तपाईँलाई म राजनीति चासो लिन्न त्यसबाट म जोगिन्छु भन्ने कुरा होइन। प्राचीन ग्रिसका सेनापति थिए राजनेता पेरिक्लेस, उहाँले भन्नुभएको छ, तपाईँले राजनीतिमा चासो लिनुको अर्थ राजनीतिले तपाईँमा चासो लिने छैन भन्ने होइन। विश्वका मानिसहरू अत्याधिक प्रभाव पार्ने विषयमध्ये एक हो राजनीति। चाहे पनि नचाहे पनि त्यसले तपाईँ हामीलाई प्रत्यक्ष रूपमा परोक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। यो अवस्था छ। त्यसकारणले गम्भीरता राजनीतिलाई नेताहरूले बुझिदिनुपर्छ र जनताले जुन अभिमत प्रकट गर्छन् र ती हामीले अभिमत प्रकट गर्दाखेरि कसमाथि कसरी अभिमत कसलाई दिने हो आफ्नो अभिमत, यसमाथि पनि चिन्तन बहस हुनुपर्छ। आज हामी यिनै विषयवस्तु तपाईँहरूको बीचमा राख्यौँ। आफ्ना राय सुझावहरू दिनुहोला, कस्तो लाग्छ यो कार्यक्रम, टिप्पणीहरू राख्नुहोला, भिडियोलाई सेयर गरिदिनुहोला, धेरैभन्दा धेरै साथीहरू कहाँ पुर्याइदिनुहोला। अर्को दिन अर्को विषयवस्तु लिएर, यिनै विषयवस्तुहरू लिएर जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू लिएर उपस्थित हुनेछु। नमस्कार।